दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसंग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ
एक महिला आफ्नी 5 वर्षकी छोरीलाई काखमा च्यापेर छिमेकी दिदी कहाँ जान्छिन्। ती 5 वर्षीय बालिकाले आफ्नो दुवै हातमा एक एकवटा स्याउ समातेकी थिइन्। जब उनीहरू छिमेकी कहाँ पुग्छन्, छिमेकी दिदीले बाल मनोभावना बुझ्ने मनसायले ती बच्चीलाई भन्छिन्, नानु तिमीसँग दुईवटा स्याउ रहेछन्, एउटा स्याउ मलाई देऊ न ल। ती छिमेकीले यति मात्र के भनेकी थिइन्, त्यो बच्चीले स्याउ दिनु त कता हो कता, बरु एकदमै छिटो छिटो आफ्नो हातमा रहेका दुईवटै स्याउ कप्पाकप टोकेर जुठो पारिहाल्छिन्। बच्चीको यस्तो अनौठो हरकत देखेर ती छिमेकीले मनमनै रिसाएर कस्तो खराब र कन्जुस केटी रहेछ, संस्कार नभएकी भन्न मात्र के आँटेकी थिइन्। ती बच्चीले झटपट आफ्नो दायाँ हातको स्याउ ती महिलालाई दिँदै भन्छिन्, लिनुहोस् अन्टी स्याउ, यो स्याउ चाहिँ धेरै मिठो रहेछ, खानुस्। महिलालाई आफूले मनमनै गरेको गलत अड्कलबाजी देखेर भित्रभित्रै लज्जाबोध हुन्छ। खासमा ती सानी बालिकाले दुवै स्याउ टोक्नुको अर्थ त कुन स्याउ मिठो छ पत्ता लगाएर आफूले नमिठो खाएर भए पनि छिमेकी अन्टीलाई मिठो स्याउ दिउँ भनेर पो रहेछ। साथीहरू, हामीले हर ठाउँमा आफ्नो आफ्नो राय दिइहाल्छौँ, मूल्याङ्कन गरिहाल्छौँ र आफूले जस्तो सोचेका छौँ त्यस्तै कुरा व्यक्त गरिहाल्छौँ। कुनै पनि व्यक्तिको बारेमा धारणा बनाइहाल्छौँ, यसले पक्कै पनि यस्तो गरेको होला। यदि कोही मानिस चोर छ भने उसले अरूलाई पनि यो पनि चोर छ नै भन्ने सोचिरहेको हुन्छ। ढाँट्ने मानिसले अरूलाई पनि यसले पनि ढाँट्न जानेको होला भनेर सोचिरहेको हुन्छ। त्यस्तै हामीले सबैको काम अथवा व्यक्तिलाई देखेर आफ्नो मूल्याङ्कन, आफ्नो धारणा बनाउनु अगाडि आफूलाई उसको ठाउँमा राखेर हेर्न जरुरी हुन्छ। उसको पीडा, उसको जुत्ता लगाएर हिँड्दा मात्रै उसले हिँड्नुको अथवा उसको यात्राको दुःख सुख हामीले बुझ्न सक्छौँ। भने जस्तै हामीले कसैलाई पनि आफ्नो अड्कलबाजीमा राखेर आकलन गरेर उसलाई यो होला त्यो होला भनेर आक्षेप लाउने काम गरिरहेका हुन्छौँ। त्यस्तो नगरेको राम्रो। दर्शकवृन्द, यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै मोटिभेसनल स्टोरीहरू सुन्नका लागि हामीलाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।